नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्रीमा हामीले एउटा छुट्टै सामग्री लिएर आएका छौँ जो वैदेशिक रोजगारमा गएर स्वदेश फिर्ता हुने बेलामा कोमामा आएका छन्। वीर अस्पतालको आइसियु 2 को बेड नम्बर 3 मा मुडासरी लडिरहेका छन् ओमनाथ ढकाल। कोरियामा 7 महिना अगाडि अचानक ढलेर कोमामा पुगेका उनलाई शुक्रबार काठमाडौँ ल्याएर वीर अस्पतालमा भर्ना गरेको हो। शरीर जीर्ण छ, सुकेको रुख जस्तै, अनुहारमा कुनै भाव छैन, बोल्न सक्दैनन् उनी। आँखाले हल्का इसारासम्म गर्न सक्छन्, जसको भाव उनकी पत्नी उमाले मात्र बुझ्छिन्। दुखाइको भाव व्यक्त हुन साथ उनी व्यग्रतापूर्वक श्रीमानको हात गोडा मुसार्छिन्। आफ्नो मायालु स्पर्शले श्रीमानको शरीरमा कुनै स्पर्श दिएको छ कि छैन उनलाई भने थाहा छैन। पत्नीको प्रेम र स्नेहलाई उनी टुलो टुलो हेरिरहन्छन्, तर प्रतिक्रिया विहीन छन्। बेडमा लड्दा लड्दै ओमको पछाडिपट्टिको भागमा घाउ भएको छ, त्यही घाउ दुखिरहन्छ। उमाको शरीरमा घाउ छैन, तर श्रीमानलाई दुख्दा उनलाई पनि उस्तै दुख्छ। उनको घाउ त मनमा छ। बाबा गाह्रो भएको छ, उमा सोध्छिन्। ओम मुस्किलले आँखाका परेला जोड्न खोज्छन्। उमा अत्तालिएर डाक्टर र नर्सलाई भन्छिन्, डाक्टर साहब गाह्रो भएको जस्तो छ। डाक्टर भन्छन्, नुहातिनुहोस् न। गायक हेमन्त राणाको गीतमा भने जस्तो 40 कटेपछि रमाउने सपना थियो ओम र उनको परिवारको पनि, तर त्यसको अहिले तुषारपात भएको छ। बरु ओममाथि उमाको निश्चल प्रेम देख्दा नरेन्द्र प्यासीको त्यो गीतको झल्को आउँछ। चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि। पाँचथरबाट बिर्तामोड झरेको थियो ओमको परिवार। पाँचथरको सानो व्यापार छाडेर बिर्तामोडमा खेतीपातीमै व्यस्त थिए ओम र उमा, तर कमाई भने पर्याप्त थिएन। ओमले एकाएक कोरिया जाने निर्णय गरे। भाषा पढे, नाम निकाले र 2 वर्ष अगाडि सरकारी कोटामै कोरिया उडे पनि। राम्रै कमाइरहेका पनि थिए ओमले। उमासँग दिनदिनै फोनमा कुरा भइरहेकै थियो। ऋण र घर व्यवहार पनि मिल्दै गएको थियो। छोराछोरीको पढाइ पनि राम्रै थियो। उमालाई ठुलो चिन्ता केही थिएन, थियो त केवल श्रीमानको पर्खाइ। तर गत मङ्सिर 22 गते उनीमाथि एउटा ठुलो वज्रपात भयो। सुक्क सुक्क गर्दै रुँदै सुनाउँछिन्, अघिल्लो दिन बेलुका फोनमा कुरा भएको थियो। त्यसको भोलिपल्ट एक्कासी ढलेको खबर आयो। यहाँ त निकै जाडो छ, बाक्लो हिउँ परिरहेछ, भोलिलाई कम्पनीले बिदा पनि दियो, सुत है भनेर फोन राखेका श्रीमान बिहान एक्कासी ढलेको भन्ने खबरले उमा आत्तिइन्। उमालाई भनियो, तपाईँ नै कोरिया आउनुपर्ने भयो। छुट्टीको दिनमा कोठाबाट बाहिर बरन्डामा निस्किएका ओम त्यहीँ ढलेका थिए। के कारणले ढले कसैलाई पत्तो भएन। साथीहरूको भनाइअनुसार ओम यसरी ढलेका थिए कि मानव उनी घाम ताप्न पल्टेका हुन्। साथीहरूले उठाएर केही समयपछि नजिकैको क्लिनिकमा पुर्याए। क्लिनिकले हस्पिटलमा रेफर गर्यो। हस्पिटलले अर्को हस्पिटल पठायो। ब्रेन ह्यामरेज भएको देखियो। अपरेसन गर्नुपर्ने भनियो, तर त्यसको खर्च बेहोर्न कम्पनी तयार भएन, कारण उनी छुट्टीका दिन बिरामी भएका थिए। नेपाल र कोरिया बीच भएको श्रम समझदारीमा कार्यस्थलमा हुने दुर्घटना र स्वास्थ्य सम्बन्धी समस्याको मात्रै जिम्मेवारी रोजगारदाताले बिहोर्ने उल्लेख छ। त्यसैलाई देखाएर ओमको कम्पनी पन्छियो। परिवार झन्डै एक हप्ता पछाडि भिजिट भिजामा कोरिया पुगे। उनीहरू पुगेर पैसाको जोहो आफैले गर्ने वचन दिएपछि मात्र ओमको उपचार सुरु भयो। आफू कोरियामा पुग्दा कम्पनीले ओमको कपडा समेत होस्टेलको कोठाबाट बाहिर फालिदिएको दृश्य उमाले अझै बिर्सन सकेकी छैनन्। ओम कोरियाको अस्पतालमा रहँदा उनका भाइ 2-3 पटक आउने जाने गरे। भिजिट भिजाको म्याद सकिनु अघि नै फर्केर फेरि भिजा लगाएर जाने क्रम चल्यो। उपचार खर्च पनि नेपालबाटै जुटाएर लैजानुको विकल्प थिएन। वैदेशिक रोजगार प्रबन्धन बोर्डको पहलमा कोरियाबाट शुक्रबार मात्रै ओमलाई काठमाडौँ ल्याइएको हो। यो परिवार श्रम मन्त्री गोकर्ण विष्ट, श्रम सचिव महेश दाहाल र बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठप्रति आभारी छ। परिवारमा कति खर्च भयो बेहिसाब छ, कति ऋण लाग्यो भन्ने पनि हिसाब किताब गर्न भ्याएका छैनन् यो परिवारले। अब उपचारलाई कसरी निरन्तरता दिने भन्ने कुनै पनि योजना छैन। दाई बिरामी भएपछि घरका कसैको पनि मन स्थिर छैन। घरको व्यवहार पनि डामाडोल छ, सबै कुरा अस्तव्यस्त छन्। बहिनी विमला भन्छिन्, बल्ल बल्ल दाईलाई नेपाल ल्याउन सक्यौँ, सरकारले पनि ठुलो सहयोग गर्यो, अब के हुन्छ हेरौँ। श्रीमानको सुर्ताले उमा भने विक्षिप्त छिन्। भोक र चैन हराएको छ। दुब्लाएर हात र छाला मात्रै बाँकी छ उनको शरीरमा। बोल्न लाग्दा उमाको बोली काँप्छन्, आँखा रसाउँछन्। उमा भक्कानिँदै भन्छिन्, उहाँलाई व्हिलचेयरमा बस्नेसम्म बनाउन पाए पनि हुन्थ्यो। उनलाई थाहा छ ओम अब पहिलेको अवस्थामा फर्किन सक्दैनन्। उनीहरूको दुई छोराछोरी छन् जो 7 र 9 कक्षामा अध्ययन गर्छन्।
ओम बिरामी भएपछि छोराछोरीको पढाइ पनि प्रभावित बनेको छ। उमा श्रीमानको सेवामा खटिरहँदा छोराछोरीको परीक्षा आइसक्यो। ओमले बीबीएस पास गरेका थिए। दिमाग एकदमै राम्रो थियो। 3 महिना पढेर नै कोरियन भाषा परीक्षा पास गरेको बताउँछिन् उमाले। कोरियामा फर्निचर उद्योगमा काम गर्ने भिजा लागेपछि एसी पनि सिकेका थिए ओमले। ओमको बुबाको उमेर 77 वर्ष भयो। मुटुका रोगी छन् उनी। दिनमा 8 प्रकारका औषधि खानुपर्छ। छोरा बिरामी छन् भन्ने ओमका बुबालाई थाहा त छ, तर यस्तो अवस्थामा पुगेका छन् भन्ने कुरा परिवारले लुकाएर राखेको छ। बुबालाई यस्ता कुरा सुनाउन मिल्दैन, ओमकी बहिनी विमला भन्छन्। तर बुबाले सोधिरहन्छन्, ओम किन मसँग बोल्दैन, हँ रिसायो कि क्या हो? वीर अस्पतालका निर्देशक केदार सेन्चुरी सरकारको आग्रहमा ओमलाई वीर अस्पतालमा उपचार गराइरहेको बताउँछन्। सधैँभरि आइसियु बेड ओगटेर उपचार गराउन नसकिने उनको भनाइरहेको छ। हामीले अरू धेरै गरिब बिरामीलाई आइसियुमै राखेर बचाउनुपर्छ, उनी भन्छन्। हामी ओमको स्वास्थ्य कस्तो छ र के गर्न सकिन्छ भनेर हेर्दैछौँ। रिपोर्टहरू हेरेर कसरी उपचार गराउने भन्ने निर्णय लिन्छौँ। ओमलाई अहिले पाइपबाटै खाना खुवाउनुपर्छ। घाँटीबाटै खकार लगायतका फोहोर बाहिर आउँछ, त्यसलाई सफा गरिरहनुपर्छ। यो सबै कुरा परिवारलाई सिकाएर ओमलाई घर फर्काउने सकिने अवस्थामा लैजान सकिन्छ कि भन्ने विश्वास डाक्टरलाई छ, किनभने उनलाई भेन्टिलेटरको आवश्यकता परेको छैन। ओम जस्तै अरू 29 जना विभिन्न देशका अस्पतालमा कोमामा रहेका बिरामीलाई नेपाल सरकारले नेपाल ल्याउने निर्णय गरेको छ। तर अझै पनि ती बिरामीको प्रभावकारी उपचार र हेरचाहका लागि के के गर्ने भन्ने अन्यल रहेको छ। ओमकी बहिनी विमला भने नेपालमा प्रविधि नभए पनि वीरमा दाजुले पाएको उपचारबाट खुसी छिन्। त्यहाँ त त्यत्तिकै छाडिदिने रहेछन्, यहाँ डाक्टरहरूले ध्यान दिनुभएको छ। उनी भन्छन्, दाई अलि फेरिनु भएको छ। दर्शकवृन्द, यो दुःखदायी र कारुणिक खबर सुनेर तपाईँलाई कस्तो लाग्यो? कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी भने फेरि अर्को जानकारीका साथमा आउनेछौँ।